सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कमा आइसकेको छु। संस्कृतिको यो welcome trust खाजा घर र यो निर्माणाधीन ज्येष्ठ नागरिक पार्क। आज पानी परिरहेछ। यो चैत 2 गते यति मजाले पानी परिरहेछ अहिले संस्कृति पार्कमा। असिना पनि अलिअलि परिरहेको अवस्था, बादल एकदम कालो बादल मडारिरहेको अवस्था यहाँ देखिरहनु भएको छ। पानी यति ठुलो पर्ने सम्भावना यहाँ देखिरहेका छौँ। यो संस्कृति पार्कको अहिलेको दृश्य दर्शक महानुभावहरू। ल, यति शीतल छ यो पानीले। चैतको यो सुक्खा खडेरीलाई धेरै हदसम्म यो पानीले यहाँका बोट बिरुवालाई अमृत सरह भएको छ र पानीको स्रोतहरू पनि घटिरहेको थियो सुक्खा भएर। पानीको स्रोतहरूमा पनि पक्कै बढ्नेछ र धरानेहरूलाई निकै राहत हुनेछ यो पानीले गर्दाखेरि। किनकि हामी चाहिँ यो पाखाभित्र र खोला खोल्सीको पानीमा निर्भर छौँ। त्यसो भएको कारणले गर्दा हामीसँग ठुलो स्रोत छैन, साना साना स्रोतहरूलाई कलेक्सन गरेर सङ्कलन गरेर हामीले तिर्खा मेटाइरहेको अवस्थामा प्रकृतिले यसरी हामीलाई ठुलो एउटा यो दिएको छन्, सहुलियत गर्दैछ। यसले गर्दाखेरि यो आकाशबाट परेको पानीलाई कलेक्सन गरेर बोट बिरुवामा हाल्न, गार्डनमा हाल्न, होइन, सरसफाइ गर्न पुग्छ भने खाना र कपडा धुनको लागि मात्रै हामी धाराको पानी प्रयोग गर्दा पनि हुन्छ। ल, यति धेरै पानी परिरहेको छ, यति ठुलो संस्कृति पार्क। ल, असिना पानी बर्सिरहेछ अहिले है। ल, संस्कृति पार्कमा यो किराँत खाजा घरमा छौँ हामी चाहिँ। आहा, ल, असिना पानी, ल यत्रो यत्रो असिनाहरू यहाँ बर्सिरहेछ। ल, निकै ठुल्ठुलो असिनाहरू परेको छ। असिना पानी बर्सियो है। ल, बर्सियो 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 बर्सियो। ल, यति धेरै असिना पानी। ल, यहाँ संस्कृति पार्कको यो सप्त पोखरी अहिले भरिसकेको छ पानीले, आकाशको पानीले। ल, यसरी हटहरू बनाएर पुरा केटाहरू बसेर छ। पानी पर्दा यसरी होइन, यसलाई यसरी प्रयोग हुन्छ। यो सबै घरहरू चाहिँ पानी पर्दाखेरि वृद्धहरूलाई भोलि पर्सि यसरी नै पानी पऱ्यो भने ओत लाग्नको लागि एकदम सहज हुनेछ। ओहो, ल, ल, यहाँ एक नम्बरका साउनी, एक नम्बरकी नै हुनुहुन्छ, एक नम्बरकी साउनी यहाँनिर, एक नम्बरकी साउनी। ल, म चाहिँ खासमा आज बिरुवामा पानी लाउनु भनेर हतार हतार आएको थिएँ संस्कृति पार्कमा, मौनता क्षेत्रमा। तर आकाशबाटै पानी परेको कारणले गर्दाखेरि मैले काम गर्न परेन। आज मैले अघि नै मेरो फेसबुक पेजमा हालिसकेको छु आजको दिनभरिको मेरो काम भनेको 17 जना दाताहरूको झोलुङ्गे पुलको लागि डोनेसनको नगद जम्मा गरिदिनु थियो। त्यो सकेर आज संसदीबाट आएको। ल, अहिले पानी परिसके पछाडिको एसएनए चौताराको अवस्था यस्तो छ। हावाहुरीसहितको पानीले पातहरू झारेर पानीले सफा बनाएको छ। यो एक खुट्टे पनि निकै फोहोर देखिएको थियो होइन, अहिले भने सफा भएको छ पानीले।
मजाले सफा भएको छ। अहो ल, पानीले गर्दाखेरि आकाशको पानीले यो बिरुवाहरू पनि यति मजाले सप्रिन्छ नि यो पानीले। आहा, प्रकृतिलाई यो ओइलाइसकेको थियो हेर्नु त ल, यिनीहरू यी यस्तो फ्रेस भएको छ अहिले। आहा, ल अब यो रोजहरू पनि यस्तो फ्रेस हुन्छ अब है। यो दैनिक पानी हाल्दा पनि हावाले चाहिँ असिनाले चाहिँ सबै ल फुलहरू झारिदियो है। ल फुलै भाँची पनि दियो कि यो पुरै सुकेछ, फुल चाहिँ झुट्टो बनाइदिएछ ल असिनाले। ओहो ल, बिजुली चम्किरहेछ। ल यति धेरै यहाँनिर असिना। ए म त यता यति धेरै परेछ ल यहाँ त, म त दुबो पो फुलेछ भनेर राखेको त, आमामामा असिना पो रहेछ ल। यति धेरै असिना है ल, आमामामामा है ल, यति धेरै असिना परेछ है ल यहाँनिर। आमामामामा ल, ओहो ए निकै नै पऱ्यो यो असिना यहाँपट्टि यहाँ चाहिँ। ओहो ल, यति ठुलो बिग रोज, बिग रोज ल। यो चाहिँ हामीले संसारभरिका दाताहरूले यहाँनिर आर्थिक सहयोग गरेर रोपेको यो रोज फुल यति धेरै यहाँ असिनाले निकै फुलो झार्दैछ ल। ए ल असिनाले सबै झारिदियो ल। ए ल, रोज गार्डनभित्रको यो असिना पानी फुल यति साह्रो झार्दैछ है, पुरै फुल झार्दैछ ल। ओहो ल, यति धेरै असिनाले फुलहरू हेर्नुहोस् त ल, पुरै झार्दिएर ल यस्तो भएको छ है। यति धेरै फुलहरू क्षति भएछ ल। यो असिना पानीले निकै बिगार गरेको होला। यस्तै सबै झार्दैछ ल सबै फुलहरू। ओ साँझको बेलामा हावा हुरीसहितको पानीले यी सबै धेरै जसो फुलहरू चाहिँ झारिदिएको देखिन्छ यहाँनिर। ल सरस्वती पार्कमा आउनुहुने अहिले धेरैजनालाई निकै असहज भएको छ, किनभने यो पानीले गर्दाखेरि सबैलाई निकै डिस्टर्ब गरिरहेको। यहाँ भने झाँक्री दहतिर देखिँदैछ अहिले यति धेरै मजाले पानी चाहिँ पर्यो, तर अहिले निकैले डिस्टर्ब चाहिँ गर्ने भयो है फुलहरूलाई चाहिँ। यो असिनाले हेर्नु त ल, पुरै यहाँ त ढुट्टाइदिएछ है। ल झाँक्री दहपट्टिको यो दृश्य। यो लनमा पनि पानी हाल्दा हाल्दा के भएको थिएन, अहिले हेर्नु त ग्रिन भइसकेछ ल झाँक्री दहको दृश्य। अरू बेला पर्यटकले खचाखच हुने यो ठाउँ अहिले भने शान्त छ, यहाँ देखिरहनु भएको छ। ल झाँक्री दहमा पाहा शान्त बसिरहेको छ, साँझ परिसकेको अवस्था।
यसरी दाताहरूको आर्थिक सहयोगमा निर्मित यो संस्कृति पार्कको छुट्टै एउटा विशेषता छ, यसको छुट्टै किसिमको मोह। यस्तो चैतमा पनि अहिले खोलामा पानी देख्न सकिन्छ, कारण चाहिँ यो अहिले परेको पानीले हो यो। ल मितेरी पुलबाट देखिएको दृश्य हो यो। हेर्नु त ल, पानीले यति सफा पानी भन्छ। ओहो ल बाढी आयो ल, खोलामा बाढी आयो ल। ओहो हो हो ल, हेर्दा हेर्दै पानी आइसकेछ ल, बाढी आउँदैछ है ल। ओहो हो ल, ए लु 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 बाढी आयो, बाढी आयो, हो ल आमामामा ल, ओहो ल, चैतमा बाढी आयो है ल। सर्दु खोलामा चैतमा बाढी आयो। आज चैत 2 गते यो बाढी आइरहेछ। त्यस्तो भयङ्कर नभए पनि जस कमिला हिँड्ने भइसकेको थियो, अहिले हेर्दा हेर्दै आहा ल, एकछिनको पानीले, असिना पानीले यसरी बाढी आइरहेछ ल। संस्कृति पार्कमा चैत 2 गतेको दिन मितेरी पुलमुनि पानी यसरी आइरहेछ है ल। ल यहाँ देख्न सक्नुहुन्छ। ओहो हेर्दा हेर्दै ल, हेर्दा हेर्दै यसरी पानी ल। ओहो हो ओहो ल, निकै ठुलै नै आयो है पानी। यो पानीले निकै राहत गर्छ, खोला चाँडै ड्राई हुन पाउँदैन भने चराचुरुङ्गी जनावरहरूलाई पनि पानी खोलामा पाउने भयो। अब अलिअलि फोहोरहरू पनि यसले चाहिँ बगाएर लाने भयो। ल हावा, ठुलो हावा चलिरहेछ भने म चाहिँ यहाँ अहिले ओहो ओहो मेरो छाता उडाउन खोजिरहेछ। ल यसरी यहाँ अहिले म पुलमाथिबाट यो दृश्य देखिरहेको छु। त्यही भएर अहिले हामी दार्चुलाको झोर्लुङ्गे टुइन विस्थापित गर्ने र झोर्लुङ्गे पुल स्थापनाको लागि अभियान चलिरहेछ। आज मात्रै दिनभरि मैले 17 जना दाताहरूको एकाउन्टमा सम्बन्धित अथेन्टिक मान्छेको खातामा हालिदिइसकेको छु मैले आज पैसा। थुप्रै दाताहरू अझै जोडिनु हुँदैछ। कृपया तपाईँहरूले सिधै खातामा हालिदिनु होला, तपाईँको डिटेल्स आउनेछ। अरूले जम्मा गरिदिन्छ तपाईँको डिटेल्स नआउने भएको कारणले गर्दाखेरि तपाईँले सिधै आफ्नो नामसहितको आफ्नो एकाउन्टबाट गर्नुभयो भने सिधै डिटेल्स जानेछ र सम्बन्धित अथेन्टिक मान्छेकोमै पुग्नेछ भन्न चाहन्छु। मैले चाहिँ मेरै चिनजानको भाइहरूले पठाएको हुनाले मैले चाहिँ गरेँ। म सबैको सक्दिनँ पनि होइन, भ्याइँदैन पनि, र त्यो गर्नु अलिकति ठिक पनि हुँदैन, किनभने अथेन्टिक हामीले खोजिसकेको छौँ, गरिसकेको छौँ। ओहो ल ल तल पानी गइरहेछ ल, सर्दु खोलामा पानी बगिरहेको, अहिले आधा पुल मुनि पनि पुगेको छैन है। ल ल अहिले म फ्लोर ब्रिज मुनिको यो झरनामा छु दर्शक महानुभावहरू। अहिले बाढी आइरहेछ यहाँ। बाढीको फर्स्ट क्लिप गर्नको लागि त ल हेर्दा हेर्दै बढ्यो है ल। ओहो हो ल बढ्यो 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 बढ्यो। ल यसरी चैत 2 गते फ्लोर ब्रिजमा झरना, योभन्दा अगाडिको बर्खाको धेरै पटक हालिसकेको छु दर्शक महानुभाव, तर यो चैत 2 गतेको दिनको यो झरना सायदै यो विरलै हुनसक्छ, यो रेयर फुटेज भिडियो हुनसक्छ दर्शक महानुभावहरू, किनकि यस्तो सुक्खा मौसममा ताकि हरेक पाखा भित्ताहरू यति सुक्खा छन् होइन, एक झिल्काले पाखा डढेलो लाग्ने ठाउँ भएको छ। तर खोलामा कमिला हिँडिरहेको अवस्था थियो भने एक्कासी यसरी अहिले झरना बनेको छ फ्लोर ब्रिज मुनि। ओहो ल, यति सुन्दर देखिएछ झरना। हाम्रो म बिरला म भनिरहन्छु बेला बेलामा, धरानको डेभिड्स फल चाहिँ यही हो। सहरको नजिक, धरानको मुख्य चोकबाट नजिकै रहेको यो डेभिड्स फल, यो चैत 2 गते यस्तो सुक्खा समयमा झरना, ओ my God. ल ल ल ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यो तपाईँहरू कहाँ संसारको कुन कुनामा हुनुहुन्छ अथवा धरानमै भने यस्तो रेयर फुटेजहरू प्रायः भेटिँदैन है। म चाहिँ लक्किली आज यो संस्कृत पार्कमा आएको मौकामा यो फुटेजहरू मैले तपाईँलाई देखाउन पाएँ। यति ठुलो पानी हेर्नुहोस् त ल, ओ अझै बढ्ने क्रममा छ, माथि मुहानमा पानी परेको परेकै छ। त्यसो भएको कारणले यो अझै बढ्ने सम्भावना छ। एकैछिनमा अहिले भर्खरै तपाईँलाई देखाएँ मैले, सानो थियो, हेर्दा हेर्दा यो रूप ठुलो रूप लिइसकेको छ यो संस्कृति पार्कमा। चैतमा पनि झरना तपाईँहरू हेर्न आउनु सक्नुहुनेछ है। अब यहाँ यसरी ल हेर्दा हेर्दै हो, साउन्ड्स गुड, साउन्ड्स गुड। यो चैत वैशाखमा संस्कृति पार्कमा यो झरनाको यो दृश्य हेर्नु पाउँदाखेरि यो जतिको आनन्द कहाँ हुन्छ होला र होइन। मैले चाहिँ यस्तो आनन्दित भइरहेछ अहिले यो पानी, यो झरना देख्दाखेरि। अझै बढिरहेछ, यसको भोल्युम बढिरहेछ, बढ्दैछ, किनकि माथि मुहानमा पर्ने क्रम जारी छ। यो हुन त यो भर्खर एकछिन परेको पानी हो, यो एकछिन परेको पानीबाट यत्रो झरना बनेको छ यहाँनिर। ल सुनसान छ पार्क, देखिन्छ ब्याक विन्ड आइरहेछ, ब्याक विन्ड सँगसँगै झरनामा पानी आइरहेछ। अझै रातभरि पर्ने सम्भावना छ, भोलिसम्म यो झरना हुन सक्नेछ। तपाईँहरू भोलि संस्कृति पार्कमा आएर यो खडेरीको मौसममा पनि संस्कृति पार्कमा झरना झरेको हेर्न चाहनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ भोलि बिहानै फर्स्ट आवरमा। पक्कै पनि रातभरिको पानी अझै रातभरिको पानीले अझै झरनाको भोल्युम बढ्न सक्ने सम्भावना छ। ल यस्तो सुक्खा छ उतापट्टि हेर्नुहोस् त ल। अनि यस्तो सुक्खा मौसममा होइन, ल यहाँ चाहिँ यस्तो सुक्खा मौसममा यहाँपट्टि पार्किङ साइड, यहाँ भने झरना। ओहो हो, ल अझै बढ्यो, अझै बढिरहेछ पानी, पानीको भोल्युम बढिरहेछ। अझै दर्शक महानुभावहरू, लक्कीली मैले यो झरनाको फर्स्ट फुटेज भेट्टाउन पाएँ। तपाईँहरूले पनि त्यो हेरेर संसारको विभिन्न कुनाबाट हेरिराख्नु भएको छ, तपाईँले पनि त्यो मजा लिन सक्नुहुनेछ भने त मैले चाहिँ प्रत्यक्ष नै यहाँ आफ्नै आँखाबाट हेर्न पाएँ। अझै बढ्दैछ, यहाँ देखिराख्नु भएको छ, यो भोल्युम बढिरहेछ अझै। हेर्दा हेर्दा यहाँ पोखरी बनिसक्यो, यहाँ ठुलो पोखरी बनिसकेको छ यहाँनिर। अझै पानी परिरहेछ, ठुलो पानी पर्दछ, अझै यो यसको भोल्युम बढ्ने सम्भावना छ। यहाँ तपाईँलाई यो दृश्य देखाइरहेको छु।
दर्शक महानुभावहरू, चैत महिनामा यस्तो सुक्खा समयमा संस्कृति पार्कको यो फ्लोर ब्रिज मुनिको झरना, सर्दु खोलाको झरना, अझ लामपत्ते झरना कत्रो भयो होला, ठुलो होला अझ त। यसरी यो झरना हेर्न तपाईँहरू पनि भोलि आउन सक्नुहुनेछ। अझ दर्शक महानुभावहरू, संस्कृति पार्कमा यो असिना पानी सहितको दृश्य तपाईँलाई देखाइरहेछु। यहाँ देख्नुहुन्छ ठुलो पानी परिरहेछ यहाँनिर, असिना सहितको ठुलो दर्के पानी, असिना पनि झर्दैछ यहीँ। ल असिना पनि पर्दैछ। ओहो हो, ल पानी अझै बढिरहेको अवस्था। ल असिना सहितको पानी सहितको झरना संस्कृति पार्कमा। र यसरी मैले छाता ओढेर यो दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला। जय धरान, जय संस्कृति।